Okay, यो चाहिँ boba, boba.
Back. Hello guys, दर्शन नमस्ते सबैजनालाई। आज हामी चाहिँ है हेरिसबर्ग जाँदैछु। हेरिसबर्गमा चाहिँ आरु टिप्नु लागि, अनि त्यो आरु टिपेको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। त्यही छ गाइस, आजको यात्रा यसरी कुदिरहेको छौँ हामी। दिउँसोको 4 बजिसक्यो। अनि आज तपाईँलाई त्यो आरु टिपेको दृश्यहरू देखाउन गइरहेको छु है। तपाईँहरू एकछिन पर्खिदिनु होला, त्यहाँसम्म पुगिन्जेलसम्म हाम्रो भिडियो हेर्नु नछोड्नु होला। Thank you guys for watching. साथमा हुनुहुन्छ पछाडि हाम्रो आमा उजेलीमाया राई, साथमा हुनुहुन्छ निमितिका दाहाल, र साथमा हुनुहुन्छ प्रकृति दाहाल, साथमा हुनुहुन्छ दमन्ता। यस्तै छन् आज बाटो। आज चाहिँ हामीले बसन्ती लिएर गएको गाडी, यो चाहिँ बसन्ती हो गाडीको नाम। फेरि नामको चाहिँ निन्दा गर्नुहुन्छ भने कमेन्ट गर्नु होला बिलो।
पर
गाइस यस्तै छ बाटो, जाम छ है अलिअलि, तर पनि हाम्रो यात्रा स्टिल रहिरहेको छ। हामीले चाहिँ एक्जिट गरिसक्यो हामीले चाहिँ है। बाटो यस्तै छ।
ए पहिला
ल गाइस हामी चाहिँ आइपुग्यौँ है। ल गाइस हामी चाहिँ आरु टिप्न आइपुग्यौँ है। Look this guys, आरु यो चाहिँ आरु खाइरहेको छ आमाले चाहिँ। ओए गाइस हेर्नु होला है, दामी दामी छ है।
ए यसमा
हामी चाहिँ आरु टिपेर अब मैले चाहिँ खान थालेँ। गाइस यस्तै छ आरु टिपाइ। प्राकृतिक चाहिँ गल सेतो मान्छेलाई धेरै गर्मी हुन्छ अरे आज। बोट पत्थरहरू छ, बोट पनि हुन्छ। गाइस आरु टिपाइ खतरा छ।
यो के हो? यो बेथु।
के हो
ए यो फ्याँक्नु।
ब्याग?
कालो प्लास्टिक भरियो गाइस। को कोले खान्छ मलाई पाँच।
यो चाहिँ चिराङ भुटान चिराङमा चाहिँ हाम्रो आमाले आरु टिप्दैछ। पिउरे गाउँ रे यो चाहिँ पिउरे गाउँमा चाहिँ आरु टिप्दैछ। अब डोको लिएर आउँदैछ, डोकोमा लाएर चाहिँ बेच्नु हिँड्नु आँटेको पिउरे गाउँबाट टिपेर। हामीले चाहिँ आरु टिपिसक्यौँ है। अनि हामी चाहिँ अब खाजा खानु लागि जाँदैछौँ। ल गाइस हामी चाहिँ मोमो खाने ठाउँमा आइपुग्यो है। ल गाइस यहाँ चाहिँ भात पाक्दैछ है। यो चाहिँ स्पेसली दमन्ता नमिका प्राकृतिको लागि।
सुन्तला पाक्न ठिक्क।
मासु कति केजी चाहियो तपाईँहरूलाई? मासु कति केजी चाहियो तपाईँहरूलाई? यहाँ छ एभाइलेबल सुँगुरको मासु। यो चाहिँ यसलाई भन्छ के भन्छ?
कितली।
होइन, आगो बाल्ने। यो चाहिँ कितली रहेछ। यो चाहिँ ढिँडो भात पाक्दै रहेछ। आउनु ल खानु। साथमा तोङ्बा छ। यो चाहिँ यहाँ काम गर्छ है। तपाईँहरूले मेरो युट्युबमा गएर कमेन्ट गर्नु होला। यसको नाम चाहिँ शर्मिला। यो चाहिँ यहाँ खानु बस्यो पत्री क्याम्पमा, मोरङ पत्री क्याम्प शनिसरे 2। यहाँ माथि सुन्तला फलाइरहेको छ। यो चाहिँ हाम्रो रेगुलर रेस्टुरेन्ट हो। यो चाहिँ हाम्रो प्राय आउने हेरिसबर्ग आउँदाखेरिको। ल गाइस, हाम्रो चाहिँ सामान आइसकेको छ है क्रोसियाबाट। यो चाहिँ क्रोसियाबाट मगाएको।
ओके, साधन दाइले चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ।
सी भन्नु
Cheers. Rate गरिदिनु।
नुन लागेन हुन्छ।
लाग्यो।
अलिक खलो खलो
अब यो अर्को चाहिँ धेरै मसला हालेर कस्तो
हो। हेलो हेलो हेलो।
Okay, you see mango lassi हो। It has boba pearls in it, and I'm going to do a taste test. Okay. It also got coconut. Let's try it. It's so good. The boba pearls, they just pop in your mouth and give that sweet taste. It's so good. You guys should try it.
हजुर। दिदीबहिनीको माया हुने यस्तो हुनुपर्छ गाइस। हुनु त यस्तो माया हुनुपर्छ दिदीबहिनीको। हरेक दिन बाजे पनि झगडा गरे पनि त दिदी माया, दिदी बहिनीको सम्बन्ध भनेको कति सम्बन्ध छ गाइस, हेर्नु होला। कान्छी साइलीको सम्बन्ध यति गहिरो छ। कोही कोही बेला बाझ्छ, झगडा गर्छ, कोही कोही बेला ग्याङ ग्याङ गुङ गुङ गर्छ, तर यो माया कहाँ पाउँछ यस्तो माया? अर्को खैरे देखे पनि, अर्को स्पेनिस देखे पनि, तर यो माया एउटै बाउआमा भएर एक भएको।